दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका बीचमा द्विपक्षीय वार्ता भयो र द्विपक्षीय वार्तापछि उहाँहरूले पत्रकार सम्मेलन पनि गर्नुभयो। पत्रकार सम्मेलनका क्रममा उहाँहरूले जे जे भन्नुभयो ती कुरालाई यहाँले निहाल्नुभयो। उहाँहरूको त्यो द्विपक्षीय वार्ताबारे यहाँको यति बेलाको त्यो बुझाइ के छ, के कुराकानी भयो होला र त्यसले विश्व राजनीतिमा कस्तो प्रकारको असर गर्ला र त्यसको प्रभाव नेपालमा के होला? मैले समग्रतामा एकैचोटि यहाँसँग यी सबै प्रश्न गरेँ, अरू पनि सोध्छु, सोध्न चाहिँ।
रोहितजी, तपाईँलाई याद छ मैले सुरुदेखि भन्दै आएको थिएँ, ट्रम्पको विजयपछि चारवटा देश इन्डिया, चाइना, रसिया र अमेरिका मिलेर एउटा नयाँ वर्ल्ड अर्डर क्रिएट गर्छ। हिजो त्यही चिज भएको छ। एउटा नयाँ विश्व, एउटा रोड म्याप तयार भयो, अब देश दुनियाँ कहाँ जाने भन्ने कुरामा। त्यहाँ 4 घन्टा कुरा भएको छ मोदी र ट्रम्पको। यहाँ मान्छेले त्यसलाई ध्यानमा दिएको छ कि छैन। हामी इन्टरनेसनल कुरा गरेर अनि हाम्रो नेपालमा के पर्छ त्यसमा जाउँ होला जस्तो लाग्छ रोहितजी।
ठिक छ।
है, के भनेको छ भनेदेखि मोदीसँग कुरा गर्नुभन्दा पहिले उसले दुईटा चिज गर्यो। उसले पुटिनसँग कुरा गर्यो ट्रम्पले, र युक्रेन वारलाई चाहिँ सिद्ध्याउनु पर्छ भन्नेमा उनीहरू सहमत भए। त्यसको लागि पुटिनले निम्तो गरेको छ ट्रम्पलाई, एउटा कुरा त्यो। दोस्रो कुरा, यो मिटिङ सुरु हुनुभन्दा पहिले, इन्डिया र अमेरिकाको मिटिङ सुरु हुनुभन्दा पहिले रेसिप्रोकल टेरिफ लगाउने भन्ने एउटा अर्डर उसले साइन गर्यो, कानुन बनायो। त्यो रेसिप्रोकल भनेको चिज के हो भनेदेखि तिमीहरूले जस्तो किसिमको ट्याक्स हाम्रो अमेरिकन गुड्समा लगाउँछ, अमेरिकाले पनि त्यही अनुसारले रेसिप्रोकल ट्याक्स लगाउँछ भनेको छ है। त्यसले के भयो भनेदेखि तिमीहरूले सहुलियत दियौ भने हामी पनि सहुलियत हुन्छ, किनभने अहिले एकहोरो भइराखेको छ नि त अमेरिकासँग डिल गर्दाखेरि। त्यो दुईटा चिज गर्यो। तेस्रो चिज चाहिँ यो उसको दरमियान के अरे वार्ताको यो 4 घन्टाको दरमियानमा के भन्यो भनेदेखि अब इस्लामिक फन्डामेन्टलिस्ट र टेररिस्टहरूलाई मिलेर हामीहरूले सिद्ध्याउने, सबै दुनियाँभरका देश मिलेर, विकसित देश, यी चारवटा देश हेर्नु है। अब बिजनेसको त उनीहरूको आफ्नो छँदैछ, $500 बिलियन उनीहरू पुर्याउने भनेर भन्यो। र नयाँ वर्ल्ड अर्डर चाहिँ के भयो भनेदेखि शान्त, स्थिर र समृद्ध वर्ल्ड बनाउने। त्यसको लागि 21st सेन्चुरीको टेक्नोलोजीलाई सरल, सुलभ र सस्तो बनाएर प्रत्येक मानव जातिलाई इम्पावर गर्ने, सबल बनाइदिने, आत्मनिर्भर बनाउन गर्ने भन्ने यो चिज भएको छ। यसैको सेरोफेरोमा अरू कुरा भएको छ, अरू कुरामा नजाउँ। अघि
यसले विश्व राजनीतिमा कस्तो प्रकारको असर गर्छ भन्नुहोस् त, त्यसपछि हामी नेपालका विषयमा आउँला।
हेर्नुहोस् न, जब दुनियाँलाई नै तपाईँ स्थिर, शान्त र समृद्ध बनाउनपट्टि लाग्नुहुन्छ भन्नुहुन्छ भनेदेखि नेपाल पनि त त्यसैको एउटा अङ्ग हो नि त। नेपाल त अझ क्रुसल ठाउँमा छ। हामीलाई पनि स्थिर राजनीति चाहियो, स्थिर समाज चाहियो, शान्त देश चाहियो, शान्त जनता चाहियो र समृद्ध नेपाल भनेको आत्मनिर्भर नेपाल चाहियो। त्यो कुरा त क्लियर भयो। हेर्नुहोस् अघि जहाँसम्म अरू कुरा छ, यो किन गरेको छ भन्नुहुन्छ भनेदेखि अहिलेको ग्लोबल वार्मिङ जुन चाहिँ छ त्यो सारा विश्व मिलेन भनेदेखि ग्लोबल वार्मिङलाई कन्ट्रोल गर्न सकिँदैन, एउटा कुरा त्यो हो। त्यसको लागि अहिलेको 21st सेन्चुरीको जुन टेक्नोलोजी छ यसलाई सरल, सुलभ र सस्तो नबनाइकन त गरिब कन्ट्रीले त त्यसको उपयोग गर्न पाएन नि त। भनेको मतलब अब टेक्नोलोजी सेयर गर्ने हो युनिभर्सली। त्यसको लागि प्रत्येक देश, प्रत्येक क्षेत्र, प्रत्येक समाज शान्त हुनु पर्यो, स्थिर हुनु पर्यो र समृद्धको लागि भनेको आत्मनिर्भर हुनु पर्यो। त्यो चिज चाहिँ क्लियर भएको छ।
अब जस्तो कतिपय देशहरूका बीचमा जुन प्रकारको द्वन्द्व चलिराखेको हो नि, त्यो द्वन्द्व चाहिँ अब अन्त्यको दिशातर्फ उन्मुख या झनै बल्झिने सम्भावना,
त्यो कुरा क्लियर छ नि। जब तपाईँ शान्त दुनियाँ भन्नुहुन्छ भनेपछि तपाईँको लडाइँले त शान्ति हुँदैन नि। स्थिर भनेको लागि पनि तपाईँलाई स्थिर त हुँदैन नि, लडाइँ भएपछि त अस्थिरै हुन्छ, अनि सबल या समृद्ध पनि हुँदैन। त्यो कुरा त क्लियर छ नि। यो यिनीहरूको मिटिङ हुनुभन्दा पहिले, ट्रम्प र मोदीको मिटिङ हुनुभन्दा पहिले पुटिनसँग कुरा भइसकेको छ, युरोपियन कन्ट्रिजहरूसँग पनि अन्डरस्ट्यान्डिङ भइसकेको छ। हेर्नुहोस् अघि भनेपछि अब करिब करिब एउटा माइन्डसेटमा रसिया र अमेरिका पुगिसकेको छ जहाँसम्म युक्रेनको कुरा छ। अर्को लडाइँको क्षेत्र कहाँ छ भनेदेखि तपाईँको मिडल इस्ट छ। त्यसैलाई उसले के भनेको भनेदेखि एक्सट्रिमिस्ट, मुस्लिम एक्सट्रिमिस्टहरू र टेररिस्टहरूलाई हामीहरू सबै मिलेर दबाउनुपर्छ, यिनीहरूलाई उठ्न दिनु हुँदैन भनेर भनेको छ। त्यसलाई अहिले जुन आज शुक्रबार भयो, भोलि शनिबारसम्म यदि हमासले सबै बन्धकहरूलाई रिहा गरेन भने फेरि हमासमाथि एट्याक गर्ने भन्ने कुरा भइसकेको छ। त्योभन्दा पहिले जोर्डनको राजालाई र नेतन्याहुलाई पहिले नै इजरायलको प्राइम मिनिस्टर दुइटैसँग कुरा भइसकेको छ। उनीहरूले गाजालाई, किनभने गाजा नै यस्तो ठाउँ हो जहाँ चाहिँ हमासहरूको ब्रिडिङ ग्राउन्ड हो, त्यहाँकोलाई चाहिँ, त्यहाँको जनतालाई चाहिँ इजिप्ट र जोर्डनमा बसाउने त्यो कुरा भएको छ। त्यसको लागि यिनीहरूले इरानलाई वार्निङ गरेको छ, तिमीले अब फेरि हमासलाई, हिजबुल्लालाई, हुतीलाई, यी एक्सट्रिमिस्टहरू, धार्मिक उग्रवादीहरूलाई फेरि तिमीले चाहिँ गर्यौ, सपोर्ट गर्यौ भनेर भने तिम्रा न्युक्लियर इन्स्टलमेन्ट्सहरू सबै सिद्धिन्छ भनेको छ। त्यस कारणले एउटा रोड म्याप तयार भएको छ। यस बिचमा अलिकता यताउति कहिले लडाइँ होला के होला, तर फुल स्केल लडाइँ हुँदैन।
भारत र अमेरिका भनौँ न, योभन्दा अगाडि जस्तो ट्रम्प जति बेला सत्तामा हुनुहुन्न थियो, बिचमा बाइडेन हुनुहुन्थ्यो, तर बाइडेन सत्तामा रहेकै बेला यता इन्डियामा मोदी सत्तामा हुनुहुन्थ्यो, जति बेला ट्रम्प उता हुनुहुन्न थियो, हैन? ट्रम्पको पुनरोदयपछि मोदीमा एक प्रकारको उत्साह पनि जागृत भयो हो।
हो नि। यसमा तपाईँलाई हेर्नुहोस्, जोइन्ट जब स्टेटमेन्ट दिन दुइटै उभिए नि, त्यसमा एउटा बडा इन्ट्रेस्टिङ क्वेसन सोधेको छ एउटा जर्नलिस्टले, इन्डियन जर्नलिस्टले। उसले के भनेको छ भनेदेखि त्यो बम्बे काण्ड जुन चाहिँ गर्यो नि, त्यहाँ ताज होटलहरूमा जुन गोली हान्यो, मान्छे मऱ्यो, त्यसको त जो प्लानिङ जसले गरेको छ राणा भन्ने, त्यसलाई त सुपुर्दी गर्ने भइगयो, त्यो गरेकै छ।
सुपुर्दगी गर्ने भन्ने नि
त्यहाँ सोध्यो खालिस्तानी मुभमेन्टवालाहरू जुन चाहिँ क्यानाडामा एउटालाई मार्यो भनेर चाहिँ ट्रुडोले जुन बात लगायो, बाइडनले पनि त्यो गरेर त्यस विषयमा उसले के भनेको छ भनेदेखि बाइडनको टाइममा इन्डियासँगको राम्रो रिलेसन थिएन, उसले इन्डियासँग राम्रो रिलेसन राख्न सकेन बाइडनले। हामी एन्टी इन्डियन एलिमेन्ट्सहरू जसलाई इन्डियाले सुपुर्दी गर्न माग्छ त्यो हामी गर्न तयार छौँ भनेर भनिसकेपछि कुरा सिद्धिएन रोहितजी।
भनिसकेपछि मोदी ट्रम्पको पुनरोदयपछि उत्साहित भए, खुसी भए।
हो नि, त्यो मात्रै होइन, तपाईँ हेर्नुहोस् न, इन्डियामा यो जर्ज सोरस भए, एनजिओजहरू भए, आइएनजिओजहरूबाट फन्डिङ गरेर उनीहरूले चाहिँ एन्टी मोदी मुभमेन्ट चलाएको भन्ने कुरा त उसले आफैले पहिले नै भनिदिइसकेको छ ट्रम्पले। त्यो मात्रै होइन, यो के अरे बङ्गलादेशको जुन चाहिँ कुरा छ त्यो त्यसमा पनि युएसएडकै फिनान्सिङ छ भन्ने कुरा छ। नेपालमा पनि अहिले जुन एन्टी हिन्दू, एन्टी हाम्रो सभ्यता, एन्टी हाम्रो कल्चरको चाहिँ जुन अहिले बाढी आएको छ त्यो अमेरिकन एडकै थ्रुबाट गरेको छ। सिआइएले नै अमेरिकन एडलाई युज गरेर आफ्नो प्रभुत्व जमाउन खोजेको हो बाइडनले भनेर त ट्रम्पले भनेर नै रोकेको हो नि, युएस एड त बन्द गरिदिएको छ। यो त क्लियर छ नि रोहितजी।
भनिसकेपछि अब भनौँ न इन्डिया र अमेरिकाका बिचमा जुन प्रकारको अन्डरस्ट्यान्डिङ भयो, यसले विश्वमा शान्तिका लागि महत्त्वपूर्ण भूमिका खेल्ने भयो। यहाँ बुझाएँ।
मैले सुरुमै तपाईँहरूलाई के भनेको थिएँ भने अबको युग भनेको 21st सेन्चुरीको युग चाहिँ ट्रम्प आइसकेपछि कन्फ्रन्टेसन होइन, कोअपरेसनको कुरा आयो। उसले भनिहाल्यो नि रेसिप्रोकल उसले ट्यारिफ लगाउने भयो। चाइनाले अमेरिकन सामानमा बेसी ट्यारिफ ट्याक्स लगायो भने चाइनिज सामानलाई उसले पनि ट्याक्स लगाउने भयो। हेर्नु, यो वर्ल्ड कुरा भयो। जस्तो क्यानाडालाई भयो, मेक्सिकोलाई भयो, त्यो आफ्नो ठाउँमा छ। अब यहाँ हेरौँ यो ठाउँमा के छ। उसले के भनेको छ भनेदेखि इन्डो पेसिफिक एरियामा हामी शान्ति, स्थिरता र समृद्धि चाहन्छौँ भनेको छ। We will work together for stability, peace and development भनेर लेख्यो, प्रस्पेरिटी भनेको छ। हेर्नुहोस्, त्यसको अर्थ त्यही हो। हामी पनि इन्डो चाइना इन्डो पेसिफिक एरियाभित्रै पर्छौँ हामी पनि, नेपाल पनि। अघि अब इन्डिया र चाइनाको बिचको कुरामा के भनेको छ उसले भनेदेखि, मैले तपाईँलाई भनेको थिएँ नि, 6 बुँदे जुन एग्रिमेन्ट भएको छ इन्डिया र चाइनाको बिचमा, त्यसको मेन पर्पस हो बोर्डरमा शान्ति, होइन? त्यसमा उसले के भनेको छ, त्यसमा नछुइकन त्यसैलाई आधार मानेर इन्डो चाइना र अमेरिकन फ्युचरको प्लान बन्छ भनेर भनेको थियो। त्यही चिज के भनेको छ भनेदेखि इन्डियाको हितको विपरीत हामी चाइनासँग कुनै पनि नेगोसिएसन गर्दैनौँ भनेपछि त इन्डो चाइना जुन अस्ति एग्रिमेन्ट भयो 6 बुँदे, त्यसलाई उसले मान्यता दियो। त्यसमाथि उसले के थपेको छ जुन चाहिँ हामीसँग सम्बन्धित छ, बोर्डरमा को यो जुन किचकिच छ जहिले पनि कहिले नसिद्धिने छ, अहिले त एक प्रकारको सिज फायर मात्रै हो नि त यो त बोर्डरमा, त्यो अन्त गर्नुपर्छ र त्यसको लागि म पनि पूर्ण सहयोग गर्छु भनेको छ अमेरिकाले। त्यसको मतलब हाम्रो बोर्डर जहिले पनि शान्त हुने भयो। त्यसको मतलब अर्को के छ भनेदेखि नेपालले चाइना र इन्डियाको बिचमा खेल्न नपाउने भयो, या नेपालबाट चाइना र इन्डियाको जुन अन्डरस्ट्यान्डिङ छ त्यो खलबलिन नपाउने भयो। एउटा कुरा त्यो हो। त्यसको लागि मैले तपाईँलाई भनेको थिएँ नि, के अरे ऊ हुनुपर्छ, स्थिरता हुनु पर्यो राजनीतिक, होइन, शान्ति हुनु पर्यो र आत्मनिर्भर। अघिकै कुरा नेपालमा दोहोरियो। यो कुरा अब हामीले हेर्नुपर्ने चिज के छ, योभन्दा महत्त्वपूर्ण कुरा के भएको छ भनेदेखि बङ्गलादेशको विषयमा उनीहरूको के अन्डरस्ट्यान्डिङ भएको छ त्यो प्रेस कन्फरेन्समा भनेको, त्यहाँ जे गर्नुपर्ने हुन्छ, यो क्षेत्रमा कसरी शान्ति आउँछ, त्यो इन्डियाको जस्तो पोलिसी हुन्छ त्यसमा हाम्रो साथ हुन्छ भनेको मतलब अमेरिकाको प्लस चाइना र रसियाको पनि हुन्छ। उसले त अझ त्यसमा युरोप पनि थपेको छ, हेर्नुहोस् है। भनेपछि यहाँ त्यो बङ्गलादेशमा त अहिले एक्सट्रिमिस्ट मुस्लिम्सहरूले कब्जा गरिराखेको छ, हिन्दूहरूलाई मारिराखेको छ। त्यसलाई मात्रै होइन, इन्डियाभित्र जति नक्सल एक्टिभिटिज छ र बर्मा बोर्डरबाट जुन मणिपुरमा ऊ हुन्छ, टेररिस्ट एक्टिभिटिज हुन्छ, आसाममा हुन्छ, त्यसलाई पनि कभर गरेको छ। त्यो किन कसरी कभर गरेको छ भन्नुहुन्छ भने युएस एडको थ्रुबाट इन्डियालाई डिस्टेबलाइज गर्न या सरकारलाई अस्थिर बनाउनको लागि त्यो भइराखेको थियो भन्ने कुरा त ट्रम्पले आफैले स्वीकारेर बन्द गरेको हो नि त। त्यति भएपछि जस्तो विद्रोहीहरूले यहाँ भनौँ न अहिलेको सरकारको विरोधीहरू, विपक्षीहरूले जुन नक्सलाइट्सहरूलाई चाहिँ साथ दिइराखेको थियो रिजनल पार्टिजहरूले, र यो फन्डामेन्टलिस्टहरूलाई चाहिँ जसले साथ दिइराखेको थियो, त्यसमा चाहिँ इन्डियाले अब कडाइका साथ बन्द गर्ने हो र त्यस्तालाई अमेरिकनहरूले पनि एक प्रकारको स्याङ्सन लगाउँछ। कसरी स्याङ्सन लगाउँछ भनेदेखि अमेरिकामा बसेर यहाँ फिनान्स गरेर यहाँ चाहिँ जुन एन्टी गभर्मेन्ट मुभमेन्ट चलाउँछ त्यो चाहिँ बन्द गरिदिन्छ अमेरिकाले। त्यसले के हुन्छ भन्नुहुन्छ भने नेपालबाट एन्टी इन्डियन कुनै पनि मुभमेन्ट नहुने भयो, एन्टी चाइनिज मुभमेन्ट कुनै पनि नहुने भयो भनेपछि फ्री टिबेट मुभमेन्ट नेपालबाट गर्न नदिने भयो, अमेरिकाले त्यसलाई सपोर्ट नगर्ने भयो। यहाँबाट चाहिँ एन्टी हिन्दू कुनै मुभमेन्ट या एन्टी इन्डियन गभर्मेन्ट मुभमेन्ट नहुने दिने भयो। त्यति भएपछि यहाँको जनतालाई शान्त र स्थिर राख्नको लागि, आत्मनिर्भर बनाउनको लागि दुनियाँभरका देशहरूले गर्ने भए। त्यसको लागि इभन युरोपलाई पनि किन यसमा यो चारवटा देशले जोड्यो भनेदेखि युरोप पनि टेक्निकली 21st सेन्चुरीको टेक्नोलोजीमा ऊ पनि अहिले चरममा छ, पिकमा छ भनौँ न, होइन। उनीहरूलाई पनि साथमा लिएर यो एरिया र यो क्षेत्रमा मात्रै होइन दुनियाँमा नै स्थिरता ल्याउने भन्ने कुरा भइसक्यो। त्यति हुने बित्तिकै रोहितजी, हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामीलाई यसको असर के भनेपछि अब यो धर्म परिवर्तन यहाँ बन्द हुने भयो। हामीले आफ्नो सभ्यताको आधार मानेर स्थिरता ल्याउनु पर्ने भयो। हाम्रो जे कल्चर छ, जे संस्कृति छ, जे आस्था छ, त्यसको आधारले नेपालमा शान्ति आउने हो। यो कुरा क्लियर हो। अब यो म कम्युनिस्ट हुँ, म चाहिँ डेमोक्रेट हुँ, म इन्डिया पक्ष हुँ, म अमेरिकन पक्ष हुँ भन्ने कुरा चाहिँ हरायो। जो यहाँ अस्थिरता लिएर आउँछ त्यो यो चारवटा देश प्लस युरोपको चाहिँ दुश्मन जस्तो हुने हो भनौँ न, अनवान्टेड एलिमेन्ट हुने हो। त्यस्तो अवस्थामा यी हाम्रा नेता र हाम्रा पार्टीहरूले के गर्छन् बुझ्नुपर्ने कुरा यो छ। हेर्नुहोस्, अघि अहिले तपाईँ हेर्नुहोस्, यो व्यवस्थालाई चारतिरबाट आक्रमण छ। हिजो मात्रै दुर्गा प्रसाईले एउटा झापामा पूर्वमा एउटा र्याली गरे, आमसभा गरे। राजा अहिले पोखरामा बसिराखेका छन्, होइन। भीम रावलले पश्चिममा गरिराखेका छन्। कङ्ग्रेसहरू अहिलेको अध्यादेशमा सन्तुष्ट छैनन्। मधेसे पार्टी दुईटा, पहिले उपेन्द्र यादवले त निर्णय गरिसके, हामी भूमि ऐनमा हामी साथ दिँदैनौँ अध्यादेशमा भनिसके। महन्त ठाकुरजीले हाम्रो शरद सिंह भण्डारीलाई राजीनामा गर्न तयार हुनुहोस् भनेर भनेपछि त्यहाँको असर हिजैदेखि पर्न थालिसक्यो यहाँ
झापाको अमेरिका र
होइन, यो चारवटा देश वर्ल्ड अर्डरको कुरा भनेको। अब जति पनि मधेसे पार्टीहरू छन् त्यसको समर्थन यो अध्यादेश, यो गठबन्धन, यो व्यवस्थाले नपाउने भयो, एक है। दोस्रो चिज, कङ्ग्रेसभित्रै अब शेरबहादुरजीबाट नेतृत्व हुन सक्दैन भन्ने कुरा एकदम घाम जत्तिकै छ्याङ्गे भइसक्यो। किनभने स्थिरता शेरबहादुरजीले ल्याउने उहाँको त्यो चिज उहाँको दिमागमा पनि छैन, उहाँको पोलिटिक्समा पनि स्थिरता छैन। उहाँ अस्थिरतामा राजनीति गर्ने व्यक्ति हो उहाँ है। स्थिरता दिएर विकास गर्ने भए पाँच पाँचपल्ट प्राइम मिनिस्टर भएर पनि केही गर्न नसकेर फेरि प्राइम मिनिस्टर हुन खोज्दै हुनुहुन्छ। त्यसमा मेरो विचारमा हिजो रातिदेखि पूर्ण विराम लाग्यो। हेर्नु
यहाँले महत्त्वपूर्ण अर्को विषय जो उठान गर्नुभयो होइन, यो अध्यादेशको सन्दर्भ। अब यो अध्यादेशको विषयले त सरकार त नैतिक सङ्कटमा पर्यो नि होइन, प्रधानमन्त्री केपी शर्मा ओली त नैतिक सङ्कटमा पर्नु भयो नि।
हो,
अब को परिणति चाहिँ हुन त तपाईँले धेरै थोर अघि भन्नुभयो, अब के देख्दै हुनुहुन्छ भन्नुहोस् त?
सुन्नुहोस् अघि, कुनै सरकार कुनै व्यवस्थामा आम परिवर्तन ल्याउनको लागि अघि जनतालाई विरोधमा उतार्न सक्नु पर्यो या त्यो किसिमको माइन्डसेटमा जनतालाई तयार पार्नु पर्यो। अघि अहिले हेर्नुहोस् त, यो गठबन्धन, यो सरकार, यो व्यवस्थालाई जनताको समर्थन छैन नि। अघि चाहे त्यो भ्रष्टाचारलाई लिएर हिँड्नुहोस्, चाहे त्यो न्यायालयको न्यायको विषयमा हेर्नुहोस्, चाहे गएर पुलिसको कुटाई र पुलिसलाई कुटाई दुइटै चिज हेर्नुहोस्। अघि अर्को चिज यहाँ धर्म परिवर्तनको कुरा आइराखेको छ। अहिले सँगसँगै यो जुन महाकुम्भ भइराखेको छ 144 वर्षको, त्यो महाकुम्भले पनि दुनियाँलाई के देखाइदियो भनेर भने आस्था र सभ्यता भन्ने चिज यति बलियो हुँदो रहेछ कि करिब अहिले 50-55 करोडको हाराहारीमा पुग्न आँटिसक्यो। त्यहाँ मान्छेहरूले त्यहाँ मतलब डुब्की लगाएको, नुहाएको। अघि यो लास्ट 26 जनवरीसम्म यो 60 करोडको हाराहारीमा हुन्छ। यो कल्पना न कुनै क्रिस्चियनले गर्न सक्छ, न वेस्टर्न सिभिलाइजेसनले गर्न सक्छ, न मुस्लिम्सले गर्न सक्छ। आस्था भनेपछि यसरी भिड जम्मा हुँदो रहेछ एक ठाउँमा। यो कसैले बोलाएको होइन नि, यो ग्रह र समयले मिलाइदिएको हो, यो आस्था आएको, यसको बलमा त्यहाँ मोदी पुगेको हो नि त। त्यसको तेज, त्यसको ताप थियो त्यहाँ मोदीलाई। मोदीले के भन्यो थाहा छ त्यहाँ तपाईँलाई? उसले जब अमेरिका फर्स्ट भनेर कुरा गरेपछि हो मेक अमेरिका ग्रेट अगेन भनेर मागा भनेर भन्यो। भनेपछि एमको मेक भयो, ए को अमेरिका भयो, जी भयो ग्रेट, अगेन भनेको ए भयो। उसले पनि यहाँ मिगा भन्यो, मेक इन्डिया ग्रेट अगेन, हाम्रो त्यो हो भनेर उसले यस्तो डिप्लोमेटिक तरिकाले भन्यो कि तिम्रो र हाम्रो लक्ष्य एउटै हो, 2047सम्म हामी विकसित देश हुने हाम्रो लक्ष्य छ, त्यस कारणले हामी बराबरीको रूपमा हिँड्ने, हाम्रो पनि रिसोर्सेस छ र हामीहरू पनि यो साइन्टिफिक उसमा यो टेक्नोलोजीको डेभलपमेन्टको लागि हामी पनि एउटा प्रोमिनेन्ट पार्टनर हो, त्यस कारणले हामी बराबर हौँ भनेर त मोदीले भनिदिइसक्यो नि त। त्यस्तो अवस्थामा यहाँ स्थिरता कसले लिएर आउँछ त? ओलीजीकै कारणले अहिले प्राइम मिनिस्टर त ओलीजी हुनुहुन्छ नि त, उहाँकै कारण अस्थिरता भयो। हेर्नुहोस्, हाउसमा अस्थिरता छ, सडकमा अस्थिरता छ, के अरे न्यायालयमा अस्थिरता छ, तपाईँको सिक्युरिटी फोर्सहरूमा अस्थिरता छ, अनि तपाईँको ब्युरोक्रेसीमा अस्थिरता छ, छ कि छैन? अहिले जतिवटा केस, अहिले त ओलीजीलाई सर्वोच्चमा पनि केस लागेको छ, हालेको छ कि छैन? होइन, गिरिबन्धु र उहाँलाई पदमुक्त गर्नुपर्छ भनेर। अर्को उहाँले योभन्दा पहिले चाहिँ प्राइम मिनिस्टर हुँदाखेरि उहाँले जुन कन्स्टिट्युसनल नियुक्ति जुन गर्नुभयो संवैधानिक, त्यसमा पनि हिजोदेखि हियरिङ त सुरु भएको छ नि, सुन्नुभयो, फुल बेन्चमा जाने भनेको छ नि त। अघि त्यो भइसकेपछि यहाँ त्यसले पुगेन भने अब सबै चिजलाई इन्फ्लुएन्स हुन्छ। यो इन्डियाले के अरे न्यायालयलाई पनि सही जजमेन्ट गर भन्छ, ब्युरोक्रेसीलाई पनि आफ्नो के अरे थन्कोमा बस भन्छ, पुलिस र आर्मीलाई पनि जनतालाई नदबाऊ भन्छ। यो असर पर्छ, किनभने यहाँ सबल पुलिस सबल आर्मी भएन भनेदेखि इन्डियाबाट भागेर आउने जति पनि टेररिस्टहरू छन्, लुक्ने ठाउँ त नेपाल हो नि त, त्यसको लागि पनि कडाइ गर्छ। त्यसको पहिलो स्टेप उपेन्द्र यादव, दोस्रो स्टेप महन्त ठाकुर, त्यो देखिसक्नु भएको छ। अहिले हेर्नुहोस्, हाउसमा कङ्ग्रेसभित्रैबाट विरोध छ। त्यतिले नपुगेर एमाले भित्र पनि सलबलाउन थालेको छ। सबैलाई के भएको छ भने सबैको आफ्ना आफ्ना लिङ्क हुन्छ नि, तल्लो तहको तल्लो हुन्छ, माथिल्लो तहको माथिल्लो हुन्छ। अब वर्ल्ड अर्डरले यी तीनजना प्रचण्ड, ओली र शेरबहादुरको नेतृत्व नेपालमा स्वीकार्य छैन भन्ने केही न केही हिन्ट आइसकेको छ। त्यस कारणले पनि अहिले मान्छेहरू सलबलाउन मात्र होइन, नेतृत्व वर्ग चाहिँ उनीहरूको हंस उडेको जस्तो लाग्छ।
अब के हुन्छ त? एकदम तपाईँको बुझाइ चाहिँ छोटोमा भन्नुहोस् त, अब के हुन्छ?
अब यहाँ स्थिरता ल्याउनको लागि के हुन्छ रोहितजी भन्नुहुन्छ भनेदेखि कसैलाई पनि तपाईँले निषेध गर्नुभयो भनेर भनेदेखि कहिले पनि यहाँ स्थिरता आउँदैन। त्यो चिज पञ्चायत टाइममा देखियो, हो कि होइन? डेमोक्रेट्सहरूलाई अराष्ट्रिय तत्त्व भन्थ्यो। जब बहुदल आयो, बहुदल आइसकेपछि पञ्चहरूलाई र दरबारीहरूलाई उनीहरूले निषेध गर्न थाले। त्यसपछि राजाले 3 वर्ष लिँदाखेरि पार्टीहरूलाई निषेध गरे। अहिले गणतन्त्र आइसकेपछि यो सङ्घीयताले हाम्रो समाज, यो धर्मनिरपेक्षले हाम्रो समाजलाई निषेध गरिदियो, हाम्रो सभ्यतालाई निषेध गरिदियो, हाम्रो कल्चरलाई निषेध गरिदियो। राज संस्था त त्यही व्यवस्थाभित्र, त्यही सभ्यताभित्रको चिज हो नि त, कल्चरभित्रको। त्यो हाम्रो सनातनी र हाम्रो जुन धार्मिक आस्था छ त्यसमा असर पर्दाखेरि राज संस्था आफसे आफ निषेध भयो। यो सबै निषेध गरेका जति पनि शक्ति छन् त्यसलाई एक गोठ हुन राष्ट्रिय एउटा शक्तिको रूपमा बनाउनको लागि को चाहिँ बाधक छ त? यो 12 बुँदे व्यवस्था बाधक छ। यसलाई जसलाई यिनीहरू संविधान भन्छन् त्यो संविधानै होइन भन्ने कुरा त मैले भनिराखेको छु। 62 सालदेखि यहाँ बिना संविधानको यहाँ राज्य चलिराखेको छ र यी पार्टीका नेतृत्व पक्ष पङ्क्ति दोषी छन् भन्ने कुरा देखियो। त्यो दोषी हुनुको कारण के हो भनेदेखि भ्रष्टाचार नै हो सबैभन्दा ठुलो कुरा। यिनीहरूले आफ्नो भ्रष्टाचार लुकाउनको लागि अरूलाई निषेध गरे। त्यस कारणले अब राष्ट्रिय एउटा शक्ति कायम गर्नको लागि सबै जति पनि स्टेक होल्डर छन्, चाहे त्यो सनातनी होस्, चाहे त्यो धार्मिक होस्, चाहे राज संस्था होस्, चाहे त्यो कम्युनिस्ट होस्, चाहे डेमोक्रेट हुन्, चाहे ती मधेसे हुन्, चाहे ती पहाडे हुन् या अरू जातिका हुन्, त्यो सबै एक ठाउँमा नआइकन नेपालमा स्थिरता हुँदैन, नेपालमा शान्ति हुँदैन, नेपालमा समृद्धि हुँदैन। अब त्यसको के चाहिँ उपाय हो त भनेर हेर्ने हो भनेदेखि बङ्गलादेशमा एउटा एक्सपेरिमेन्ट भयो होइन, के अरे शेख हसिनालाई त्यहाँबाट फर्काएपछि युनुसलाई हात राखिदियो। अहिले यहाँ युनुस हुन चाहने र युनुस टाइपको चाहिँ यहाँ जुरुक्क ल्याएर गद्दीमा राखिदियोस् भन्ने मान्छे पनि छन्, संस्थाहरू पनि छन्। होइन हामी नै राष्ट्रिय सरकार बनाउँछौँ भनेर भन्ने अहिले ओलीजीलाई भन्यो, ओली मै बनाउँछु भन्नुहुन्छ, प्रचण्डलाई भन्यो त्यही भनेर हिँड्नु भएको छ, शेरबहादुरले म भने पनि मै नै बनाउँछु, तर यिनीहरूबाट बन्दैन। यिनीहरूलाई कि त आफसे आफ छोड्नपट्टि लगाउँछ पार्टीको थ्रुबाट, त्यसको लागि शेरबहादुरजीलाई संसदीय दलको नेतृत्व चेन्ज गर्न लगाउँछ, त्यसको चेन रियाक्सन एमालेमा पर्छ, त्यसको चेन रियाक्सन माओवादीमा पर्छ, अनि आफसे आफ नेतृत्व परिवर्तन हुन्छ। एउटा त्यो भयो। त्यो भएन भनेदेखि यिनीहरूको अहिले यिनीहरूलाई के अरे घृणा बाहेक अर्को चिज गरेका छैन जनताले। त्यसमा अहिले विदेशमा यिनीहरूको पैसा छ भनेको छ, विदेशमा के सम्पत्ति छ भनेको छ, त्यो सबै खोलिदिन्छ। विदेशमा सम्पत्ति नहुने कुनै नेता छैन। त्यसको प्रमाण प्रेम राईले नै यहाँ ठुल्ठुला जति पनि ऊ छन् के अरे प्रोजेक्टहरू छन् त्यसको डिल बाहिर हुन्छ, पैसा पनि बाहिर लिन्छन्, बाहिर खान्छन् भनेर त्यो त प्रमाणित छ। त्यस कारणले कुनै नेताले घमण्ड नगरे हुन्छ कि हाम्रो पैसा देखा भनेर च्यालेन्ज नगरे हुन्छ, त्यो अमेरिका इन्डियाले नै देखाइदिन्छ। त्यति नपुगे जीबी राईलाई ल्याइदिन्छ, कहाँ कहाँ यिनीहरूको एकाउन्ट छ त्यो एउटा कुनै म्यागजिनमा निकालिदिन्छ, भोलि त्यो भाइरल तपाईँहरूकै थ्रुबाट हुन्छ। जसरी राजपक्षेलाई खेद्यो नि त, त्यसरी नै जनतालाई खेद्न लगाइदिन्छ र त्यहाँ पनि आर्मीले जनतालाई रोकेन, राजपक्षेलाई भाग्न दियो। त्यस्तै यहाँ पनि सिक्युरिटी फोर्सेसहरूले यिनीहरूको संरक्षण नगर्ने भएपछि यिनीहरूलाई भाग्न कर लाग्छ। र अनि सबैभन्दा बेस्ट के छ भने यिनै 275 जना मध्येबाट बेदागी, जसलाई कुनै दाग लागेको छैन, कुनै बात लागेको छैन, त्यस्तो कुनै सर्वमान्य भनौँ न हाउसभित्रको सर्वमान्य भइसकेपछि त्यसमा हाउसभन्दा बाहिरका जति शक्ति छन् तिनीहरूलाई पनि साथमा आउने भएपछि त्यस्तो व्यक्तिलाई मेरो विचारमा राज संस्थाले पनि समर्थन गर्छ, सनातनीले पनि समर्थन गर्छ, यी विभिन्न जात जातिले पनि समर्थन गर्छ र त्यो चाहिँ एउटा राष्ट्रिय शक्ति हुन्छ। त्यसैलाई चाहिँ चाइना, इन्डिया, अमेरिकाले सहयोग गर्छ, बुझ्नु भएन? उसलाई बाटो देखाउने होइन, सहयोग गरेर नेपालमा शान्ति, स्थिरता र समृद्धि लिएर आएर यो व्यवस्थाबाट हामी बाहिर निस्किन्छौँ। नभएदेखि यो चाहिँ गाजालाई क्लियर गरेको जस्तो यहाँ पनि क्लियर गर्नुपर्ने स्थिति हुन्छ। किनभने अबको वर्ल्ड अर्डर शान्ति, समृद्धि र स्थिरतामा गइसकेको हुनाले नेपालमा चाइना र इन्डियाको बिचमा कुनै पनि मिसअन्डरस्ट्यान्डिङ नहोस् भन्ने हिसाबले अब मेरो विचारमा कि त सर्वोच्चले नै ओलीजीको अगेन्स्टमा फैसला गरिदिन्छ अघि, होइन भनेदेखि यी मैले भनिहालेँ जीबी राई जस्ता लिएर आएर बाहिर म्यागजिनमा यहाँ यहाँ सम्पत्ति छ भनेर प्रमाणित गरिदिन्छ इन्डियाले, या कसलाई पठाउनुपर्छ। जस्तो अहिले इन्डियाको अगेन्स्टमा काम गर्ने जतिलाई चाहिँ क्रियाकलाप गर्नेलाई पठाइदिन्छु भनेको छ ट्रम्पले, नेपालमा पनि पठाइदिन्छ। अमेरिकामा कोही छ भनेदेखि, मलेसियामा कोही छ भने, सिङ्गापुरमा कहीँ छ भने, त्यो त अमेरिका, इन्डिया र चाइनाले मिल्यो भने हङकङमा कसको के छ सबै यहाँ तपाईँहरूको यही क्यामेराबाट आउँछ। र यहाँ चाहिँ अब चाहिँ इन्डियाको फर्स्ट मुभ भइसक्यो जस्तो लाग्छ मलाई।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।